अब नेपाली समाजमा दलितहरू पछाडि पर्नको खास कारण के हो भने यो सुरुवातदेखि नै खास गरेर जुन नेपालमा एउटा जात व्यवस्थाको सुरुवात भयो, त्यो जात व्यवस्थाको सुरुवातले गर्दाखेरि दलितहरूलाई अर्थ, शिक्षा र राजनीतिमा सहभागिता हुने कुराबाट वञ्चित गरियो, जसको कारणले गर्दाखेरि दलितहरूलाई पछिसम्म पनि तपाईँको शिक्षा प्राप्त भएन, होइन, धन कमाउने ठाउँमा उनीहरूको सहभागिता कम भयो र त्यस पछाडि उनीहरूलाई सत्ता सञ्चालन गर्ने, राज्य सत्ता सञ्चालन गर्ने ठाउँमा उनीहरूको सहभागिता हुन सकेन। त्यसको परिणामस्वरूप नै अहिलेसम्म समाजमा त्यसैको कारणले गर्दाखेरि पछाडि परिराखेको छ। त्यो सुरुवातको अवस्थामा थियो। जब नेपालमा तपाईँको प्रजातन्त्र आयो, होइन, त्यो प्रजातन्त्र भन्दा पनि आज भनौँ न बहुदलीय व्यवस्था 46 सालमा आइसक्यो। 46 सालमा आइसकेपछि दलितहरूलाई एउटा संवैधानिक रूपले राम्रो खालको व्यवस्था पनि भयो। खुला हिसाबले बोल्न पाउने, सङ्गठित हुन पाउने, पार्टी भनौँ न पार्टीमा आबद्ध भएर आफ्ना गतिविधिहरू गर्न पाउने, त्यस पछाडि छुवाछुत र भेदभावलाई दण्डनीय गरायो। यो भइसकेपछि दलितहरूको विगतको भन्दा राम्रो बेटर अवस्थामा अगाडि पुग्न लाग्यो र त्यस पछाडि करिब।